ल साथीहरू, यो निबुवा पेल्ने कोल है, यहाँ माधव पौडेल घरमा अझै यसरी यो कोल हेर्नु त यस्तो छ, ट्याक्कै यसरी राखेर अब यसरी च्यापेर त छिटो पनि आउला होइन, यसरी यसरी सर यता अब हेर्नु यता रस आउँछ, भर्खर पहिलो हाल्यो होइन, आधा यता रस यहीँ बस्छ, दोस्रो हालेपछि यसरी अब यो निबुवा, यी निबुवा अमिलो है, यी निबुवालाई यसरी काटेर, यसले खराब परेछ नि के यी चाहिँ
झरेका
झरे होला नि। ए है त यो हेर्नु निबुवाको रुख यहीँ छ, अमिलो है, चुक अमिलो। उता पृष्ठभूमिमा उता हेर्नु त माछा पुछ्रे ठ्याक्कै यहाँ अमिलो निबुवा है। यसरी यसलाई चाहिँ बोरामा राखेका छौँ, यी टन्न बोरामा छन् निबुवाहरू। यसलाई अब पेलेर चट्ट रस निकालिन्छ। अलि कोल सानो सानो होचो पनि रहेछ होइन, अलि होचो रहेछ।
सानो चाहिँ हो चिल्लो छ
धेरै गाडी हो कि तल जमिनमा एकाध गाडी हो?
है, बढी घरि फेरि हल्ला भन्छ कि दुःख दिला भन्छ नि, फेरि दुःख दिन्छ नि फेरि।
ए अँ फुत्ता आउँछ फेरि। अहिले त आउला आउला जस्तो गर्छ।
हो
ल यसरी यसरी निचर्ने, यसरी यो काठले होइन, काठै काठको एउटा यहाँ भएको फलामो एउटा यो हो होइन।
सर
होइन भने पहिला त यो पनि काठकै हुन्थ्यो, आजकल अलिकति हामी सुविधा खोज्नलाई अलि फलामको प्रयोग गरेको छौँ। नत्र यो कोल भनेको अमिलो पेल्ने कोल भनेको काठै काठको पुरै पुरै काठ, कुनै यहाँ फलाम प्रयोग हुन्थेन।
सबै काठ
आजकल चाहिँ अलि फलाम प्रयोग गर्न लाग्छ।
बल्ल आएको छ
सर आयो हेर्नुहोस्, रस आयो हेर्नु। अब यसलाई फेरि टन्न अब कति हुन्छ सबै पेलिसकेपछि त्यसलाई तामाको अब ताउलोमा, खड्कुलो भन्छ, ताउलो भन्छ होइन, त्यसमा चाहिँ मजाले 2-3 घन्टा होइन आगो बालेर उमालेर अनि चुक अमिलो बनाउँछौँ। यो कालो कालो तपाईँले किन्नुहुन्छ नि बजारमा बोतलमा होइन, जर्किन मिलाएर बेच्छन् नि। हो यस्तो अर्ग्यानिक खानुपर्छ है साथीहरू। आज त बजारमा त के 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 हालेर पनि अब नाफा कमाउनलाई ल हेर्नु, ए यसले काम गरेन, ल पडाक्क गयो त्यो।
यो लाइन होइन, पातलो नगरेर नचल्ने भयो, पातलो गरेर
कमजोर भनेको यो भाँच्यो, प्याट्टै भाँच्यो हेर्नु त। अलि यो कमजोर काठ रहेछ कि पुरानो काठ रहेछ, यो पुरानो रहेछ, त्यो भएर चाहिँ भाँच्यो। हेर्नु यो यसलाई के भन्छ नि, यसलाई यसको नाम के हो?
है। त्यो चाहिँ यो लौको ए काउलो,
काउलो होइन होइन, ए यहाँ औजारको रूपमा
यसलाई त के भन्छ कुनि, यो
पेल्ने, अब चेप्ने
पेल्ने पार्टी भन्ने के भन्ने,
दाबीले जस्तो हो के अरे होइन। ए ठ्याक्कै एउटा भाँचियो अलि त्यो, अब पहिला हेर्दा थाहा भएन भित्र, अब अलिक पुरानो रहेछ काठ सायद,
नयाँ काठ ल्याउनु पर्छ।
भएन नयाँ पनि ल्याउनु पर्छ होइन। यहाँ बन्देपछि यो भाँचियो कि यहाँबाट भाँचियो, त्यही भएर अब यो हाम्रो माता भाइले हाम्रो भतिजा हुन् होइन, फेरि आउभन्दा नि बुढो भतिजा भन्ने होइन अब हाम्रो गाउँघरमा होइन, बाहरू ढिलो बिहा गरेपछि अब हामी काका भयौँ।
यसको त कस्तो कतिले चाहिँ यो चाहिँ सानो छ क्या पहल,
त्यो पनि सानो छ, अलिक भित्र जान सकेन। ल यसरी अब यो निबुवा पेल्दैछौँ, यसरी राखेर अब बनाएको हेरेर कसो हुन्छ, कसोले भाँचियो हेर्नु, नयाँ हालिहालियो है। त्यो हाम्रो के भन्छ, हामीले पहिला पढ्दाखेरि चाहिँ त्यो आलम्ब कि के भन्थ्यौँ के होइन, यसरी त्यो प्रयोग। यहाँ चाहिँ यहाँ एउटा यहाँ भागहरू छ, यहाँ काम गर्छ होइन। यसलाई साइन्समा के भन्छ मैले बिर्सेँ हो, पढेको हामीले पढेको
के भन्छ त्यो
त्यो, त्यसलाई चाहिँ के कस्तो आएन चाहिँ यहाँ यसले रोक्ने, यसले रोक्छ काठलाई होइन, यसले के यसले काठलाई रोक्छ, यहाँ अमिलोलाई यसले चेप्ने, चेपेर रस निकाल्ने, गल लाउने।
यसले काठले गल लाउने कि यसले काठले गल लाउने
डर लाग्यो जो प्याट्ट जान्छ जस्तो लाग्यो। अहिले बलियो ल्याउनु पऱ्यो, यसो रस आउन्न,
भएन भएन, म बलिरहन्छु, काठै लिएर आउने
अहिले बलियो ल्याउनु पऱ्यो है त। अलि रस जम्मा हुँदैछ है, यहाँ धारो हो यो हेर्नु। पहिला हामीले यो पनि यो धारो यो टुटी पनि छ नि रस आउने, यो पनि हामीले चाहिँ निगालोको बनाउँथ्यौँ, बाँसको अथवा निगालो बनाउँथ्यौँ। अलि यो प्लास्टिक हालेछौँ है, अलिकति चाहिँ थोरै परिमार्जन भन्दा पनि इनअर्ग्यानिक भएछ है अलिकति यस्तो छ। ल अलिकति यहाँ चाहिँ यो कोल पनि सानो होचो रहेछ
म अर्को सानो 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 यो चाहिँ सोच्रो छ क्या, नगाडिकन यति गाडा त हल्ले हेर्नु नि।
अलि त्यही त, अनि माटो नरम पनि भएर होला फेरि। ल अब बाँकी भाग उमालेको भाग फेरि यसमा जोडेर पछि हेरौँ है साथीहरू। ल त्यो अब यी अघि दिनभरि यो लाग्यो होला, अब 5 घन्टा लाग्यो, 5 घन्टा लगाएर यो कति लिटर जति भयो अन्दाजी?
5 घन्टा पुग्यो, 15-16 लिटर।
15-16 लिटर भयो है। अब यो अमिलो हो, यो अमिलो अब आगो बालेर मजाले तामाको ताउलो खड्कुलोमा यसरी पकाइन्छ है। यसरी पकाएर अहिले हेर्नु यस्तो छ। अब यसलाई चौलानी अथवा मही जस्तो देखिएछ, अथवा कोही कोहीले चाहिँ यसो हेर्दा जाँडको नि सम्झना आउँछ है, खाने जातिहरूलाई जाँडको सम्झना आउँछ। तर के हो यो अहिले ताजा अमिलो बिहानदेखि लगाएर 15-16 लिटर अमिलो छ। यसलाई पकाएर लगभग लगभग 3-4 लिटर हुन्छ होला पकाउँदा होइन।
थाहा छैन यो अहिले पहिलोपटक हो, पकाउँदा कति हुन्छ।
हजुर ए ल, मलाई पनि खासै अनुभव छैन, यो हाम्रा माधव बाबुलाई पनि खास अनुभव रहन्छ। मतलब पहिला बुवाले गर्नु त्यो ख्याल गरिएन, म पनि सानो त बुवाले अमिलो पेलेर अमिलो निचोरेर त्यो कोलमा यसरी कागती यो अमिलो निबुवाको चुक अमिलो बनाइन्छ के अरे। ल अब पाकेपछि फेरि कस्तो हुन्छ हेरौँ है साथीहरू। एकदम उम्लेको छ यो अमिलोको रस, अमिलो एकदम सड्को परेर उम्लेको छ है। यसरी आगो बालेका छौँ। लाग्ला यसलाई 2-3 घन्टा जति लाग्ला कम्तीमा, यो 15 लिटरभन्दा बढी छ। बिस्तारै अब यो बाफ भएर जाने हो र ठोस पदार्थ रहने हो, अलिकति बाक्लो हुँदै जाने हो होइन।
दिनभरि तास खेल्ने आँखा लागेको।
अब यो 1 घन्टा लगभग 1 घन्टा 10 मिनटपछि यति घट्यो यो है। क्रमशः अलिकति घटेछ थोरै, पहिला लगभग भरि थियो भने अब घटेको छ। पकाउँदैछौँ मध्यम, धेरै आगो चर्को आगो बाल्दाखेरि पनि यो उम्लिन खोज्दो र पोखिन खोज्दो रहेछ, तर मध्यम आगोमा बिस्तारै अब यसको बाक्लो पनि बढ्दैछ। अलिकति घटेछ, लगभग यो किनाराभन्दा 1 इन्च जति घटेको छ है। यो 2 घन्टा हुनु पनि आँट्यो। यसै गरी अब अझै 2-3 घन्टा लाग्ला है साथीहरू। यति भइसकेको छ, लगभग आधा भइसकेको छ, 2.25 घन्टा भइसक्यो। अब आधा आधै भएको छ, अझै लाग्छ 1-1.5 घन्टा अझै लाग्छ साथीहरू है। यसरी रातिको अब 8:15 भइसकेको छ। आज नेपाल र कतारको क्रिकेट पनि छ, क्रिकेट हेर्दै भिडियो बनाउँदै गर्छौँ है साथीहरूलाई। नेपालले पहिला ब्याटिङ गर्न खोजेको छ, रोजेको छ। कतारले टस जित्यो अनि उसले चाहिँ पहिला बलिङ गर्यो भने छ, नेपालले ब्याटिङ गर्नुपर्ने भयो। कस्तो खेल हुन्छ खेल पनि हेर्दै यो पनि भिडियो पनि बनाउँदैछु है साथीहरू। अब 2.5 घन्टा हुन लागिसक्यो साथीहरू, आधाभन्दा तल गइसकेको छ। रङ हेर्नु त पहिला सामान्य सेतो सेतो लाग्थ्यो त्यो पनि अब कालो कालो हुँदैछ, यताबाट देखिएको छैन अझै यस्तो हो। अब हल्का रातो रातो कफी कलर जस्तो भइसकेको छ है। आगो बाल्दैछौँ, रातिको 8:30 हुन लागिसक्यो। यसरी आगो बाल्दै रातिको अब 11 बज्न लागिसक्यो। अब खुद यो अमिलो घटेर हेर्नु त, तर थोरै पितमा गइसक्यो। लगभग 15 लिटरभन्दा बढी थियो। उमाल्दा उम्लिँदा उम्लिँदा अब बाक्लो नै हुँदैछ, बाक्लो नै हुँदैछ है, घटेर तल पुगिसक्यो। हेर्नु एकदम पितमा बाफले गर्दा देखेको छैन, थोरै बाँकी छ अब है। अब यो बाक्लो पनि हुँदैछ, ए बाक्लो यो पातलो थियो, अब यो बाक्लो पनि हुँदैछ है, बाक्लो हुँदैछ। हामीले अब प्रयोग गर्ने अवस्थाको अवस्था हुन खोज्दैछ। अब 1-1.5 लिटर जति, यो 15 लिटर थियो लगभग, त्यति बचेको छ। अब तयार हुने हुने अवस्थामा छ।
अझै लाग्ला आधा घन्टा जति। अनि चाहिँ यो अमिलो कालो चुक तपाईँ जो किन्नुहुन्छ यो चाहिँ तयार हुन्छ एकछिनमा। हेर्नुहोस् तल गइसकेको छ है, यति माथिबाट आगो बालिरहेको छ निरन्तर। 5 बजीदेखि बालेको, 11 बज्न आँटिसक्यो, अब थोरै बाँकी छ। यो चुक अमिलो है, अमिलो निबुवाको, स्थानीय निबुवाको यो चुक अमिलो कालो भइसकेछ। अब एकछिनसम्म उमालेपछि यो तयार हुन्छ। फाइनली हामीले लगभग मुस्किलले यो 1 लिटर जति, 1 लिटरभन्दा बढी, लगभग 1-1.5 लिटर होला है। यो पाकिसकेको छ। अब यसलाई चाहिँ सुरक्षित रूपमा माटोको भाँडा अथवा सिसाको भाँडामा राखेपछि यो वर्षौँ वर्ष, 2-4 वर्षै टिक्छ यो। अब पुगाउन सक्यो भने, खर्च गरियो भने त छिटै नै सिद्धिन्छ। लगभग 1देखि 1.5 लिटर जति होला, 15 लिटर पकाएको। ल यसरी यो अमिलो चुक तयार भयो। अब कुनै दिन खाने दिनमा त्यो पनि देखाउँला है साथीहरू तपाईँहरूलाई। यसरी हाम्रो चाहिँ थुमा गोर्से र थुमा हामी यहाँ नजिक छौँ होइन। हाम्रो छिमेकी भतिज माधव पौडेलकोमा यो निबुवा निचेर दिनभर निचेर 15-16 लिटरलाई राखेर अहिले यति भयो। अनि यो बिचमा चाहिँ भैँसीले पाडो पनि पायो होइन। रमाइलो रमाइलो। र साथीहरू भिडियो हेर्नु कसैले सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब पनि गर्नु होला है, यसो च्यानलमा जोडिनु होला। र मन पऱ्यो भने यो अमिलो पकाउने तरिका, अमिलो पकाएको निचरेको तरिका मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला, सबैले हेर्न पाउनुहुन्छ है त। धन्यवाद।